नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सैलुङ अनलाइन टिभी र म कार्यक्रम प्रस्तोता डोमा तामाङको साथमा। आज भने विशेष अतिथिको रूपमा हुनुहुन्छ विश्वको उच्च शिखर सगरमाथा आरोहणको तयारीमा रहनुभएको शर्मिला तामाङसँग हामी कुराकानीमा जोड्नेछौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार,
हजुरलाई स्वागत छ हाम्रो सैलुङ अनलाइन टिभीमा।
धन्यवाद।
के कुरामा व्यस्त हुनुहुन्छ आजभोलि?
अब माउन्ट एभरेस्ट चढ्नको लागि मात्रै 25 दिन बाँकी छ, यसैको प्रिपेरिङ गर्दैछु।
हजुर, के उद्देश्यले चाहिँ तपाईँले होइन विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्टमा चढ्ने उद्देश्यले तपाईँ चढ्दै हुनुहुन्छ?
मेसेज त हामीले बुद्ध बर्न इन नेपाल भन्ने मेसेज लिएर जाने हो। यो सँगसँगै वुमन ट्राफिकिङको कुराहरू पनि लिएर जाँदैछौँ। यो क्षेत्रमा चाहिँ महिलाहरूलाई सहभागिता गराउने, महिलाहरू नेपालको महिलाहरू चाहिँ आरोहण क्षेत्रमा एकदमै कमी छ, यो क्षेत्रमा महिलाहरूलाई सहभागिता गराउने भन्ने उद्देश्यले।
वुमन ट्राफिकिङ पनि तपाईँको एउटा म्यासेज हो। तपाईँले विश्व उच्च हिमाल शिखरमा गएर तपाईँले जुन नारा दिन लाग्नु भइरहेको छ, यो हिमाल चढ्नु र यो वुमन रिलेटेड टपिकमा चाहिँ तपाईँले किन रिलेट गर्नु भइरहेछ?
अब नेपालकै सन्दर्भमा नेपालमा आरोही महिलाहरू जम्मा 25 जना छ। हामी आधा आकाश आधा जमिन ढाकेर बसेको महिलाहरू चाहिँ यो क्षेत्रमा एकदमै कम छ। यो क्षेत्रमा चाहिँ रोजगारीको सम्भावनाहरू देखेकोले हाम्रो देश हिमालयको देश भन्छ, यो क्षेत्रमा लागेर हामीलाई पनि केही रोजगारीहरू हुने भएकोले मैले यो महिला सशक्तिकरणको लागि पनि आरोहण गर्दैछु।
तपाईँ माउन्ट एभरेस्ट कुन चाहिँ एजेन्सीबाट र तपाईँहरू कतिजना ग्रुप लिएर जाँदै हुनुहुन्छ?
हामी यो बुद्ध बर्न इन नेपाल भन्ने सन्देश लिएर चाहिँ दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिकाको साथी छोकी शेर्पा र म छु। कम्पनीबाट त धेरै नै हुनुहुन्छ। कम्पनी त पाइनर एडभेन्चरबाट चाहिँ K2 कान्छो गाइड भनेर चिनिने लाक्पा शेर्पाको नेतृत्वमा चाहिँ हामी जाँदैछौँ।
लाक्पा शेर्पाको नेतृत्वमा तपाईँहरू जाँदै हुनुहुन्छ एउटा ग्रुप लिएर होइन? तपाईँलाई कस्तो अनुभव भइरहेको छ अहिले?
अनुभव त अब एकै नै कता कता डर लागेको जस्तो, अब के हुने हो, कसो हुने हो, बाटो कस्तो होला, केही पो हुने हो कि, अब छुट्टै खालको छ। अब जसरी अब आज जसरी तामाङ समुदायले, जसरी नेपालीहरूले चाहिँ अब मलाई सपोर्ट गर्नको लागि मेरो कार्यक्रममा सयौँको सङ्ख्यामा आउनुभयो, अब यसले गर्दाखेरि मलाई झनै थप ऊर्जा मिलेको छ। मलाई जहाँसम्म लाग्छ म सफल आरोहण गरेर फर्किन्छु।
माउन्ट एभरेस्ट चढ्न पक्कै पनि सजिलो छैन। As a being a woman त्यही माथि होइन धेरै कठिनाइहरू तपाईँले भोग्नुपर्छ र तपाईँलाई विभिन्न सङ्घ संस्थाले पनि धेरै मात्रामा सहयोग गरिरहनु भएको छ, यो पनि सुन्नमा आइरहेको छ। र कस्तो खालको सहयोग तपाईँले प्राप्त गरिरहनु भएको छ?
अब मैले सबसे फर्स्ट भन्नुपर्दाखेरि पाइनर एडभेन्चरलाई thank you so much भन्न चाहन्छु, किनभने मेरो चाहिँ जति पनि क्लोथिङ ब्रान्डहरू छ, डाउन सुटदेखि लिएर चाहिँ स्लिपिङ ब्यागहरू सबै चाहिँ पाइनर एडभेन्चरले चाहिँ प्रोभाइड गर्नुभएको छ। अब त्यसै गरेर सहयोगी सङ्घ संस्थाहरू त धेरै हुनुहुन्छ, जस्तै इजरायल तामाङ घेदुङबाट चाहिँ 89,000 चान्चुन सहयोग आएको छ। युके तामाङ समाजबाट, अब मलेसियाबाट अभियान चलाइरहेको छ। अब यहाँबाट चाहिँ विशेष गरेर चाहिँ अब थोकर फिल्म्स प्रणालीबाट चाहिँ यो अभियान निरन्तरता दिइरहेछ।
हजुर, आज पनि भव्य रूपमा तपाईँ यहाँमा एउटा सांस्कृतिक कार्यक्रम भएको छ, त्यहाँबाट पनि हामीले धेरैभन्दा धेरै सहयोग जुटाउने क्रममा छौँ र तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यी सम्पूर्ण सहयोगार्थीहरूलाई?
म सम्पूर्ण सहयोगार्थीहरूलाई के भन्न चाहन्छु भने अब मैले पहिला सोचेको थिएन मेरो लागि यति धेरैजना चाहिँ नेपालीहरू यति धेरैजना उपस्थित हुन्छ होला जस्तो मलाई लागेको थिएन। आज उहाँहरूको उपस्थितिले गर्दा झनै मलाई थप ऊर्जा मिलेको महसुस गरेकी छु मैले।
पक्कै पनि सहज र सरल त पक्कै पनि छैन यो माउन्ट एभरेस्ट चढ्न त होइन। तपाईँलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहेको छ आर्थिक रूपमा र आर्थिक लगानी चाहिँ कति लाग्दो रहेछ यसको बारेमा अलिकति विश्लेषण गरिदिनुहोस् न।
आर्थिक लगानी त लगभग 27 लाख चान्चुन लाग्छ हामीलाई। त्यसमा पनि अब गभर्मेन्टले रोयल्टीहरू फ्री, लेजेन्ड अफिसरहरू फ्री गरिदियो भने लगभग 2 लाख 3 लाख जति घट्छ।
अब माउन्ट एभरेस्टबाट चढेर आइसक्नु भएपछि नेपाली तामाङ समुदायले तपाईँबाट धेरै एक्सपेक्टेसनहरू राखेको हुन्छ होइन, तपाईँले चाहिँ त्यो एक्सपेक्टेसन चाहिँ कसरी मेटाउन सक्नुहुन्छ?
मेरो त तामाङ समुदायमा मेन भूमिका भनेको फर्केर आएपछि तामाङ समुदायको छोरीहरूलाई यो सेक्टरमा समावेश गराउने हो। हामी पनि सेल्फ डिपेन्ड हौँ, हामी पनि कति बेचबिखनमा पर्ने, कति घरेलु हिंसामा पर्ने, यो क्षेत्रलाई एउटा प्लेटफर्म बनाएर हामी सबै काम गरौँ।
त्यो भयो भने महिला हिंसाहरू पनि धेरै कमी हुन्छन् भन्ने उद्देश्यले चाहिँ तपाईँले यो क्याम्पेन चलाइरहनु भएको छ अहिले।
हजुर।
र यसले महिलालाई मात्र होइन, महिलालाई मात्र नभएर पुरुषलाई चाहिँ कतिको फाइदा पुर्याउँछ त?
पुरुषलाई त अब एउटा कुरा के हो भने अब मेरो वुमन ट्राफिकिङको कुरा गर्दाखेरि म चाहिँ के भन्छु भने हामी आफ्नै नामले बाँचौँ। जस्तै प्रत्येक महिलाहरू अब म शर्मिला तामाङ, म चाहिँ अब मेरो बुबाको नामले, मेरो हस्बेन्डको नामले भन्दा पनि अब मेरो आफ्नै छुट्टै प्रोफाइल बनोस् होइन, हामी आफ्नै नामले बाँचौँ, हामी आफै काम गरौँ। इक्जाम्पल अब एकजना बुबाले चाहिँ काम गरेर 6-7 जना बच्चाहरू पाल्नुपर्छ, श्रीमती पाल्नुपर्छ भने हामी सेल्फ डिपेन्ड भयो भने चाहिँ अब यसमा देशमा पनि धेरै नै फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
हामीसँग हुनुहुन्थ्यो शर्मिला तामाङ, उच्च शिखर सगरमाथा आरोहणको तयारीमा हुनुहुन्थ्यो उहाँ। र यदि तपाईँहरू उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई सम्झिनुहोला। र त्यही भन्दै अर्को एपिसोडको साथ फेरि पनि फर्किनेछु। म कार्यक्रम प्रस्तुता डोमा तामाङ, धन्यवाद।